नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ जोसको साथमा स्वागत गर्दछु म मनिषा थापा तपाईँलाई मेरो मिनी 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 भ्लगमा। र आजको मिनी भ्लगको सुरुवात भएको छ हस्पिटल जानुबाट। म, बोजू अनि बोजूको छोरी। बोजूको हस्पिटल जानुको कारण चाहिँ होल बडी चेकअप MRI गर्नु थियो र जस्तो गएँ त्यस्तै बाहिरपट्टि विलचेयर भेटेँ साथीहरू। भाग्यमानीको भूते कमारो भनेको चाहिँ यही हो। भाग्यमानीको चाहिँ फेरि खतरा बिजोग भएको, त्यो चाहिँ म तपाईँहरूलाई घरमा गएर मजाले एक्सप्लेन गर्छु ल। पहिला चाहिँ बोजूलाई फास्टिङ बस्नु भन्यो, त्यहाँपछि चाहिँ एकछिनबाट फेरि पानी खिलाएको खिलाएको गर्नु भन्यो हो, 5-5 मिनटमा। अन्त त्यही भएर मैले चाहिँ मेरो पानी हो यो चाहिँ, र अर्को यो बोतलको चाहिँ बोजूलाई म 5-5 मिनटमा पानी खिलाएको खिलाएको छु ल साथीहरू। 7 बजेर नाघिसक्यो साथीहरू, टर्नै आउँदैन बोजूको। अन्त यताउति गफ गर्दै यताउति हेर्दै बसेको त लौ, MRI गर्ने जग्गामा त गाडी जस्तै चक्का पो छ, सायद यो यताउति कता लान्छ होला क्या। अन्त फाइनली बोजूको टर्न आयो। बोजूलाई चाहिँ यी डक्टर हो कि नर्सले यसरी लानुभयो मजाले उठाएर हो। अन्त म जानुपर्छ भनेको त जानु पर्दैन, तँ टेन्सन नगर, जा उता बाहिर बस अरे। अन्त म चाहिँ बोजूको चस्मा फेरि हो। अब चाहिँ एकदम अँध्यारो भएर पनि यी यहाँ जुन टह टह लागिसक्यो, मेरो बोजूको सकेकै छैन। फाइनली झ्याप्पै अँध्यारो भएर चाहिँ अब हामी घरतर्फ लागेको है त साथीहरू।
म तपाईँलाई आज मेरो बिजोगको कहानी भन्छु ल। यहाँबाट चाहिँ मैले लेसन पनि पाएँ र हामी यहाँ जति इजरायलमा काम गर्ने केयरगिभर छ उहाँहरूले पनि अब कतिले त गर्छ होला त्यो कुरा, तर मैले चाहिँ आजसम्म गरेको थिइनँ। र अब जो जसले पनि गर्नु हुँदैन, अबदेखि चाहिँ तपाईँहरू पनि गर्नुहोस् होला त्यो कुरा। त्यो चाहिँ के भन्दाखेरि चाहिँ म चाहिँ आज बोजूकोमा MRI लिनु जाँदाखेरि, ए सरी, MRI गर्नु जाँदाखेरि चाहिँ बोजूको सबै अब डकुमेन्ट्स त बुझाएँ, के के अब त्यहाँ उयो थिएन, प्रिस्क्रिप्सनहरू बुझाएँ, तर त्यति बेलासम्म MRI गराएन जबसम्म बोजूको इजरायली ID चाहिँ हामीले देखाएन। यो चाहिँ मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेको। I don't know यो अब रुल्स हो या के हो थाहा छैन, अब रुल्स बनाएको हो या नयाँ भएको हो के हो थाहा छैन मलाई। म अन्त मेरो बोजूको छोरी पनि हुनुहुन्थ्यो, बोजूको छोरी पनि छक्कै पऱ्यो होइन। आजसम्म त त्यस्तो अब उयो भएको थिएन। अब त्यत्रो हस्पिटलहरू कति त अब बोजू बुढी मान्छे जान्छ होइन, सबै बोजूलाई सोध्नुभयो, सबै मुखबाट सबै बोजूले डल्लै भन्यो, आफ्नो ID number, नाम, कहाँ कहाँ बस्छ के डल्लै भन्यो। र पनि जबसम्म ID आएन तबसम्म बोजूलाई अलाउ गर्नु भएन। र हाम्रो इजरायलमा हुने जति पनि केयरगिभर्स दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सायद तपाईँहरूलाई त कतिजनालाई थाहा थियो होला, तर मलाई चाहिँ थाहा थिएन साँच्ची। र अबदेखि चाहिँ म जहाँ पनि जान्छु बोजूको ID photo भएको, त्यो पनि फोटो भएको, अनुहार भएको ID लिएर जान्छु, तर अरिजिनल चाहिँ लाँदिनँ, किनभने कोही बेला मान्छे हो भुलिन्छ, ब्याग कहाँ छोडिन्छ, हावाको उयो मात्रै हुन्छ। त्योभन्दा बेस्ट चाहिँ म के भन्छ जेरक्स गरेर लान्छु है त साथीहरू। तपाईँहरू पनि त्यस्तै गर्नुहोस् ल, नभए म जस्तै बिजोग हुन्छ, हेरेको हेरेकै हाँस्नु कि रुनु जस्तै क्या अब। न एकजना छोरीकोमा चाहिँ फोटो थिएछ, त्यो फोटो वाट्सएप गरिदिनु भयो। हस्पिटल कार्ड थियो, त्यसले पनि मान्नु भएन उहाँहरूले। र त्यसले गर्दा चाहिँ तपाईँहरूले अब कतिलाई त थाहा थियो होला, मलाई थाहा थिएन, जसलाई थाहा छैन अबदेखि चाहिँ बोकेर जानुहोस् ल। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर, धेरै धेरै माया।